पुरै साँच्चै नै एउटा राम्रो मुभी हेरेँ है। My God, एउटा रुलाइदियो, के अरे मतलब रुवाइदियो।
तपाईँ हेर्दै जानुभयो दाइ, यो यसरी मलाई गालामा यसो गरेर यो हिरोइन बन्छे भन्नुभयो।
हिरोइन बन्छ।
मैले
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले के हुन्छ
बुझाइदेऊ कसैले टाढाको देशमा उनीलाई मेरो सम्झना, यस्तै भइरहेछ होला अहिले दिदीलाई पुर्याइ।
पुऱ्याइदिएन कुराहरू।
चाहिँ फेसबुकमा मैले दिदीलाई एड गरेँ एक दिन, मेरो ठ्याक्क रेकमेन्डेसनमा आउनुभयो, मलाई त कस्तो भयो, ओ my God विपना थापा दिदी भन्नुभयो।
कस्तो लाग्छ उहाँको श्रीमान चाहिँ?
मेरो हस्बेन्ड जस्तो होला। तू एक बार फिल्म कर ले यार, मुझे ऐसा लग रहा है कि मैं तेरे शूटिंग देखने जाऊं। मलाई त के भन्नु, के गरेको यति रुवायो मलाई। यस्तो सानो मान्छेले यस्तो राम्रो एक्टिङ गरे, भगवान्, म त कस्तो रोएँ, कस्तो यस्तो कस्तो राम्रो गरे, कस्तो राम्रो गरे।
जोडा छैन, जोडा जोडा।
पुरै साँच्चै नै एउटा राम्रो मुभी हेरेँ है। एकदम समाजमा एउटा लेसन दिने खालको मुभी, एकदमै राम्रो, सबैलाई राम्रो लाग्यो, सबैलाई। कस्तो कस्तो राम्रो गरे ल मैले।
उनको सबको भोला दाईको छोरी हो नि, अर्को भोला सापकोटा दाईको छोरी, उसले त
त्यही त है, कस्तो गरेको होला त्यो बच्चाले पनि। तर कस्तो भने एउटा हुन्छ नि नायिका होइन, एउटा आर्टिस्ट क्या, कलाकार।
आदरणीय दर्शकवृन्द, यो नसे हामी खिचिरहेको थियो, साइडबाट हेरिरहेको थियो, तपाईँको आँखाभरि आँसु।
म ए my God, इमोसनल। तपाईँले हेर्नुभयो फिल्म हेरेँ, रुनु मन लागेन?
हामीले त उहिले प्रिमियर सोमा हेरेको, रोयौँ नि।
My God, that
म 3 ठाउँमा रोएँ फिल्म हेर्दा।
उहाँ फर्स्ट टाइममा उहाँ नै हुनुहुन्थ्यो यो फिल्मले झोला जस्तो गर्न सक्छ भन्ने फर्स्ट व्यक्ति।
हजुर, मैले त्यति बेला इन्टरभ्यू पनि भनेको थिएँ। र आदरणीय दर्शकवृन्द, अभिनय गर्ने कलाकारहरूले यो अभिनय गर्नुभएको होइन, केही बेर अगाडिको दृश्य।
ओहो,
विपना थापा इन्डियाबाट नेपाल आउनुभएको छ ह्रस्व दीर्घको डबिङको लागि, र यही क्रममा उहाँले यो फिल्म बोक्सी घर हेर्ने तीव्र इच्छा राख्नु भएको थियो।
सच्चै नै एकदम।
र आज फाइनली कतिौँ दिनको दिन केकीजी आज याद छ?
अब त गन्ती पनि हो भयो, 6 विकमा रनिङ छौँ, 6।
6th विकमा, छैटौँ हप्तामा आएर उहाँले आज फाइनली परिवारसहित फिल्म हेर्नुभएको छ।
हजुर
मैले यतापट्टि राख्नु छ है।
मैले केकीलाई पहिले भनेको थिएन, स्टार्टिङदेखि टेलर आएदेखि नै वाउ केकी कङ्ग्रेचुलेसन माया भने म कन्टिन्यू अपडेट थियौँ हामी।
हजुर हजुर
दिजु डर लागिरहेछ, प्लिज विस मी, के हो नि हो, मैले यस्तो काम गरेको छु, मेरो के एकदमै डर लाग्यो।
हजुर
ऊ एकदमै डराइरहेको थियो। मैले तिमी टेन्सन नगर, म यहाँ मथुरा वृन्दावनमा छु, म यस्तो विस गरेको छु तिम्रो फिल्म ब्लास्ट हुन्छ।
हो भन्छ
म एकदमै भित्रदेखि नै मैले प्रे गरेको छु, फिल्म एकदमै राम्रो हुन्छ। किनभने त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो हुन्छ नि। एक त उसको एक्टिङ मैले स्टार्टिङदेखि नै धेरै मुभीहरू उसको हेरेको छु मैले। अब हलमा हेर्न नपाए पनि युट्युबमा, हलमा चाहिँ अब फर्स्ट टाइम हेरेको उसको मुभी। My God, एउटा रुलाइदियो, के अरे मतलब रुवाइदियो,
हजुर
ठिक छ, रुलाइदियो भन्नु पाइयो त, अब यत्रो वर्ष भइसक्यो होइन, पाइयो नि होइन।
रुलाइदियो पाइयो नि होइन, आधी आधी त हो नि, छोरी र बुहारीको नाता पनि त।
हजुर हजुर।
तपाईँहरूको भेट चाहिँ पहिले भएको थियो?
मेरो भेट त म तपाईँलाई इन्ट्रेस्टिङ सुनाउँछु।
सानैमा
सानैमा मलाई यतिमा पनि देख्नु भएको रहेछ होइन,
हो,
सानोदेखि नै
त्यो मलाई मेरो याद चाहिँ दिदीकोसँग के छ भने इन्द्रावती भन्ने फिल्म, त्यति बेला अविरल बग्दछ इन्द्रावती चाहिँ नेपाली टेलिभिजन इतिहासमा त्यसले
बद्री दाइले गर्नु,
लोकप्रिय
यति यति लोकप्रिय, यति चर्चित भयो। त्यस पछाडि त्यसको चाहिँ फिचर फिल्म बन्ने भयो कि, अनि त्यसको टाइटल चाहिँ इन्द्रावती दिएको थियो। अनि उपेन्द्र अङ्कलहरू सँगसँगै फिल्ममा चाहिँ दुईवटा एकदमै ठुलो स्टार हुनुहुन्थ्यो त्यो बेलाको, एकजना विपना दिदी अनि अर्को श्रीकृष्ण दाई।
श्री दाई
अनि म चाहिँ यति एक्साइटेड थिएँ किनभने अविरल बग्दछ इन्द्रावती हेरेर आएको, अब त्यो फिल्म बन्दैछ अरे र त्यो फिल्ममा चाहिँ दिदीहरू हुनुहुन्छ, मलाई कुनै एउटा सुटिङमा लिएर जानु, मैले बाबालाई भनेको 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 थिएँ। अनि सुन्दरी जलमा नमारिदेऊ नमारिदेऊ भन्ने गीत थियो होइन, त्यो गीतको सुटिङको बेलामा चाहिँ म लिएर जान्छु, बाबाले प्रमिस गर्नुभएको थियो र प्रमिस अनुसार मलाई लिएर जानुभयो।
गीतको सुटिङ
अनि अब म यतिकै डिरेक्टरको छोरी पनि भएँ, अनि यतिकै पनि दिदीको यति
काली काली राम्री थियो क्या सानोमा, अलिअलि काली काली थियो होइन, राम्री। यो जुन बोक्सीको घरको जुन बाल कलाकार छ नि, त्यस्तो टाइपको आँखाबाट उसको नि एकदमै त्यो ब्राइट हुन्छ नि, एकदम केही एकदम बोलिरहेको, एकदम क्वेसन गरिरहेको, के गरेको, त्यो आँखाले सबै एक्टिङहरू गरिरहेको त्यस्तो खालको आइज थियो क्या उसको।
सेम।
लेकिन सेम अहिले पनि
अनि दी चाहिँ फर्स्ट मान्छे हो मेरो लाइफमा, अथवा हुन्छ नि मलाई नै सायद म कुनै दिन जिन्दगीमा चाहिँ एक्टर बन्नुला भन्ने त त्यस्तो थिएन नि त, रहरहरू चाहिँ थियो डान्स सान्स गर्ने। दिदीले चाहिँ मलाई फोटो खिच्नुभयो, अनि त्यसपछि के के गर्छ के पढ्छ भनेर सोध्नुभयो। अनि म पढाइमा एकदमै ट्यालेन्टेड भएको हुनाले बाबाले चाहिँ मलाई एकाडेमिकली एकदमै ट्यालेन्टेड चाहिँ फर्स्ट गर्ल हो भन्नुभयो।
तपाईँ हेर्दै जानुभयो दाइ, यो यसरी मलाई गालामा यसो गरेर यो हिरोइन बन्छे भन्नुभयो।
हिरोइन बन्छ
मलाई चाहिँ त्यो नै मेरो लागि चाहिँ लाइफको डिसिजन लिएको ऊ जस्तो
हो, मैले भनेको थिएँ कि।
है
भयो क्या। मलाई चाहिँ मनभित्रै मैले त्यो चिजलाई चाहिँ यति सिरियसली लिएछु क्या।
अनि फेरि बद्री दाइले होइन, बद्री दाइले अनिखेर होइन उसलाई इन्ट्रेस्टै छैन, त्यस्तो छैन, त्यसको आँखा हेर्नु न, आँखाले यस्तो एकदमै एक्टिङ गरिरहेको जस्तो, क्वेसन गरिरहेको जस्तो, यसको आँखा एकदम बोल्ने बल्ने क्या, झपझप बल्ने टाइपको आँखा छ यसको, यो एकदमै आर्टिस्ट नै हुन्छ, एक्ट्रेसै हुन्छ, हेर्छ नि त भनेको थिएँ। अनि सेम आँखा चेन्जै छैन क्या, यो बोक्सीको घरमा जुन बाल कलाकार खेलेको छ नि यस्तै टाइपको फेस थियो कि उसको, होइन?
सेम। यो फर्स्ट भेट हो, त्यस पश्चातको
मैले मेरो यादमा भएको फर्स्ट विपना दी, विपना थापा स्टार, त्यस
है, त्यस पछाडि भने नि
त्यसपछिको अहिले
पछाडि त्यति ए त्यस पछाडि त हामी
आज छोडेर के
आजै हो, तर
आजै हो यसरी फेस टु फेस भेटेको।
हजुर
सोसियल मिडियामा चाहिँ हामी कन्टिन्यू कुरा गरिरहन्छौँ, फेसबुकहरूमा चाहिँ मेसेन्जरमा कुरा गरिरहेको छु, मेसेन्जरमा
भिडियो कल भइरहेको छ।
मेसेन्जरमा चाहिँ फेसबुकमा मैले दिदीलाई एड गरेँ एक दिन, मेरो ठ्याक्क रेकमेन्डेसनमा आउनुभयो, मलाई त कस्तो भयो ओ my God विपना थापा दिदी भनेको एड गरेर हेर्छु दिदीले एक्सेप्ट गरिहाल्नुहुन्छ कि भन्ने गरेको, अनि दिदीले साँच्चीकै एक्सेप्ट गर्नुभयो।
कुराहरू
अब हामी त कस्तो नि दिदीहरूलाई हेर्दै हुर्केको नि, हामीलाई कस्तो हुन्छ नि सरियल लाग्छ क्या, हाम्रो लागि यत्रो ठुलो स्टार।
हो नि,
अनि दिदीको कति मेमोरिजहरू, माने मेरो बालापनको कति मेमोरिजहरू म चाहिँ एकदम बिर्सिने खालको मान्छे छु, तर यस्ता फ्यु थिङ्स चाहिँ छन् मेरो लाइफमा जुन चाहिँ एकदम रिमार्केबल छन्, जस्तो दिदीले भनेको त्यो कुराहरू भयो। अनि अटोग्राफ दिने बेलामा पनि कस्तो भने कतिजना त्यहाँ भिड थियो, कति दर्शकहरू उहाँलाई माया गर्ने दर्शकहरू झिझक नमानिकन सबजनालाई अटोग्राफ दिँदै बसिरहनु भएको थियो, श्री दाई पनि उहाँ पनि। अनि के अरे यता स्पटबाट चाहिँ लन्च रेडी भइसक्यो, सेलाउँछ सेलाउँछ भनिरहनु भएको थियो, तर त्यो बेपरवाह मैले सिकेको चिजहरू क्या, गुण कस्तो हुँदो रहेछ भने त्यो चिजलाई चाहिँ साइड राखेर दर्शकहरूलाई पहिला चित्त बुझाउँदै हुनुहुन्थ्यो क्या।
प्रायोरिटी दर्शकहरूलाई फर्स्ट प्रायोरिटी त दिनै पर्छ नि।
त्यो चाहिँ एकदमै मलाई अचम्म लागेको त्यो सिन्सहरू याद छ।
हजुर, जस्तो नि उहाँको विवाह भएको पनि न्युजहरू त हेर्नुभयो होला होइन?
सबै मैले विस पनि गरेको छु होइन सबैमा।
हजुर, कस्तो लाग्छ उहाँको श्रीमान चाहिँ ज्वाइँ साहब?
मलाई ज्वाइँ साहब एउटा असल म्यान, एउटा कम्प्लिट म्यान जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यति मिडियाहरूमा मैले त्यति देख्दिनँ उहाँलाई, त्यति साह्रो ऊ छैन, मेरो हस्बेन्ड जस्तो होला, क्यामेरा आयो कि यस्तो गर्ने, एकदम सिधा र एकदम एउटा कम्प्लिट म्यान जस्तो लाग्छ मलाई चाहिँ ज्वाइँ साहब।
हजुर हजुर, हो पक्कै पनि। तपाईँ अब एक्ट्रेस सँगसँगै एउटा कसैको श्रीमती कसैको आमा भइसक्नु भएको छ नि त, उहाँ त भर्खर विवाह गर्नुभएको छ, तर लकिली यो कस्तो संयोग जुर्छ भने वरमाला उहाँको अन्तिम फिल्म भइदियो बिहे गरेपछि।
बिहे गरेपछि कि अगाडि?
वरमालै लगाएँ पछि अगाडि
बिहे अगाडि जस वरमाला उहाँको अन्तिम फिल्म भइदियो क्या
त्यो
ए ओके,
बिहे।
फिल्ममा पनि सबैले भन्थे अब यो वरमाला सुटिङ फिल्ममा चाहिँ विपनाले वरमाला लगाउनुपर्छ है, यो चाहिँ यो एकदम रियलमै हुनुपर्छ भनेर जिस्काइरहेको थिएँ स्टार्टिङमै, तर त्यस्तै भयो
हजुर, कस्तो संयोग है, वरमाला भन्ने फिल्म गरियो अनि कम्प्लिटली फिल्म लाइनै छोड्नु पर्यो, फेरि यत्रो वर्ष लाग्यो तपाईँलाई कमब्याक गर्न।
हो। अब यस्तो नि त आफ्टर म्यारेज कतिपय म काठमाडौँमै भइदिए नजिकै भइदिएको भए मैले योभन्दा अगाडि पनि भनिरहेको थिएँ होइन, कन्टिन्यू हुन्थ्यो, तर एउटा छोरी बुहारी त्यसको साथसाथै वाइफ अनि र त्यो सबै चिजहरूभन्दा सबैभन्दा ठुलो रोल लाइफको सबैभन्दा ठुलो जिम्मेदारी, सबैभन्दा ठुलो रोल मेरो अर्को जन्म आमा।
कन्टिन्यू भइहाल्थ्यो।
अनि त्यो आमा भएपछि चाहिँ आमाको रेस्पोन्सिबिलिटी निभाउनको लागि, आमाको जुन आमाले गर्ने आमाको कर्तव्यको लागि चाहिँ म अलिकति फुल मेरो छोरालाई टाइम दिएँ। मलाई फ्यामिलीहरूले त भन्थे, मेरो सासूले पनि भन्छन्थ्यो कि अब त स्वर्गीय भइसक्यो, तू एक बार फिल्म कर ले यार, मुझे ऐसा लग रहा है कि मैं तेरे शूटिंग देखने जाऊँ, और वो भी इतना गोल क्याप पहन के मैं तेरे शूटिंग देखने जाऊँगी, त्यसो भन्छन्थ्यो मेरो मम्मी। तर बाइचान्स मैले गर्न पाइनँ, धेरै जिम्मेदारी, म एउटा जिम्मेदारी लिने खालको नेचरको भएको हुनाले एउटा जिम्मेदार बुहारी पनि थिएँ, त्यो भएको एउटा जिम्मेदार आमा, अनि त्यही भएर गर्न पाइनँ।
जस्तो उहाँलाई सजेस्ट गर्नुपर्दा नि बिहे त गरिहाल्नुभयो अब होइन, फाइनली बाँकी लाइफ सेटलमेन्ट हुन्छ नि, सेटल गर्नुपर्ने हुन्छ, बेबी भन्ने हुन्छ नि, एउटा के सजेस्ट गर्न चाहनुहुन्छ उहाँलाई एउटा हुन्छ नि?
म के सजेस्ट गर्ने, हरेक चिजको एउटा टाइम आउँछ होइन, यो उसले चाहेर नचाहेर उसले प्लानिङ गरेर नगरेर हुने चिज होइन, यो अटोमेटिकली उसको टाइम जुन बेबीको जुन, म चाहिँ अलिकति भगवान्मा विश्वास पनि गर्ने भएको हुनाले सनातन धर्मप्रति अलिकति झुकाउ पनि छ मेरो, त्यो भएको हुनाले अलिकति धेरै नै, तर त्यो भएको हुनाले यो आफूलाई जुन बेबीलाई आउनु छ भने नि केकीले केही गर्न सक्दैन, आफै आउँछ। र अर्को किड्स भनेको एउटा टाइममै गऱ्यो भने आमाको लागि पनि बच्चाको लागि पनि सबै फ्यामिलीको लागि पनि राम्रो हुन्छ। अब अलिकति अब उसको फिल्महरू पनि बनाउन सुरु गर्यो, अब फिल्म त धेरै गरिसक्यो, अब टाइम टु टाइम अहिले बेला भएको छ, 2-4 वर्ष 5 वर्षभित्रमा, 1-2 वर्षभित्रमा गर्दा राम्रो हुन्छ।
थाहा भयो भन्ने बित्तिकै तपाईँलाई कुन गीत फुत्ता आउँछ कि दिमागमा, झट्टै आउँछ क्या?
मलाई आज त मैले दिदीलाई के अरे यो फिल्म हेर्ने भए चाँजो पाँजो मिलाउँदाखेरि पनि गीत पठाएको थिएँ उहाँलाई होइन, यही ए सुन्नुहोस् त भन्नुहोस् त भन्ने हाम्रो गीत थियो कि, दिदीलाई कतिको याद छ।
कुन चाहिँ?
श्रीदाईसँग
अनि यो प्रेमनगर यसमा उहाँले आफै गाउनु भएको छ, त्यो
हो
यो प्रेमनगर जाने बाटो
लाइनै उहाँको धेरैलाई
ए हो र, ए हो र,
कहाँ होला भन्ने,
थाहा छैन होला।
ए हो र, ए
यो प्रेमनगर जाने बाटो कहाँ होला तपाईँलाई थाहा छ भन्नुहुन्छ, अनि उहाँले चाहिँ थाहा छैन त अरूलाई नै सोध्नुहोस् भन्ने त्यो डायलग थियो। त्यो बिचमा चाहिँ नमारिदेऊ नमारिदेऊ यो माया भुतुक्कै नमारिदेऊ।
मारिदेऊ नमारी, शम्भु दाइले गाउनुभयो गीत नमारिदेऊ
म त त्यो सुटिङमै थिएँ, मलाई त त्यो सुटिङकै माहौल झलझली याद छ, त्यो दिदीले दिएको एक्सप्रेसन। अनि त्यसपछि कमल राई सर हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, कोरियोग्राफर कमल राई सर हो क्या अरे।
सायद सबै
अनि त्यसपछि उहाँले चाहिँ त्यो एउटा यस्तो झड्का दिनुभयो। अनि अब त्यति बेला त त्यो रिल सिस्टम हो नि त, त्यो मिस्टेकहरू गर्न त्यति अलाउड हुँदैन, अहिलेको जस्तो हुँदैन। अनि दिदीको कपाल चाहिँ एकचोटि यस्तो गरेर यहाँ आयो, अनि दिदीले चाहिँ टेकमै पनि दिदीले यस्तो यस्तो गरेर त्यो हटाउनु भयो कि, त्यही चिज चाहिँ यस्तो ब्युटिफुल मान्नुभयो कोरियोग्राफर सर। अनि ला भन्नुभयो दिदीले त्यसपछि, ला कपाल यसरी आयो नि त भन्नुभयो, त्यही ब्युटिफुल छ त्यही मतलब she was like so natural क्या, त्यो जे आउँछ त्यो। अनि मलाई आगोको गीतहरू याद छ सुशील छेत्री सरसँगको होइन, अब दिदीको के याद छैन होला मलाई त त्यो दिदीको इनफ्याक्ट आगो भन्ने
आगो लाग्यो दिलैमा,
सगुनको
फिल्ममा अनि
ए सगुनको चाहिँ
आगोको
सगुनको गीत भयो। अनि त्यसपछि दिदीको त्यो फर्स्ट फिल्मतिरको गीत थियो हाम्रो, कसको नाम बिर्सेँ मैले, गणेश उप्रेती सरसँग धानको बाला, त्यो गीतहरू पनि याद छ। अब धेरै
सबै याद
वर्षा तिमी
गीतहरू याद छ। वर्षा तिमी त मेरो फेभरेट नै हो।
गाइदिनु न।
वर्षा तिमी छम छम गरी बर्सिदेऊ न,
टाढा
कस्तो क्युट छ,
टाढाको देशमा उनीलाई मेरो सम्झना, यस्तै भइरहेछ होला अहिले दिदीलाई पुर्याइदेऊ न।
पुऱ्याइदियो न।
ओके, जस्तो बोक्सीको घरको गीत होइन, बुझिने मैले यति धेरै ब्लकबस्टर भयो नि होइन।
हजुर सबै फर्स्ट, यो तपाईँलाई थाहा नै छैन होला, उसको फर्स्ट टिकटक जुन के टिकटक छ रिल, मेरोमा टिकटक छ, रिल आउने बित्तिकै फर्स्ट भिडियो बनाउने मै हो, फर्स्ट नै।
हजुर हो,
मैले उसलाई तुरुन्तै मैले सेन्ड गरेको छु। मैले अब उसले यस्तो डान्स गरेर त मैले बनाएको थिइनँ, तर मेरो यस्तो धेरै भ्युवर्स पनि आएको थियो। ऊ जुन फेसबुक रिल्समा, टिकटकमा चाहिँ धेरै भाइरल भइसकेको थियो होइन, फेसबुक रिल्समा उसले हालेको भोलिपल्ट चाहिँ मैले बनाएको थियो।
हजुर गाइदिनु न गीत, क्यारी गर्नुहुन्छ उहाँले तपाईँलाई सपोर्ट गर्नुहुन्छ एकचोटि।
नै नै मलाई बुझिनँ मैले, बुझाइदेऊ कसैले, बुझिनँ मैले।
म हेल्प गर्दै मैले बुझाइदेऊ कसैले।
अब सबैलाई यो गीत त अब के भन्ने, एकदमै
कास्टिङ चाहिँ
नम्बरिङ गर्नुपर्दा अब हुन त यतिको मन परायो भनिसक्नु, कति नम्बर दिनुहुन्छ 5मा दिनु पऱ्यो भने? अब त यो रिभ्यूले पनि केही अर्थ छैन।
5मा रिभ्यूले केही छैन, तर सबैले आफ्नो चिज भन्न पाउनुपर्छ। यो मुभी एउटा समाजमा लेसन दिने खालको मुभी हो होइन। यस्तो पनि छ हाम्रो, अहिले पनि भइरहेछ, कतिपय ठाउँमा यस्तो पनि थियो र अहिले पनि भइरहेछ, र यो चिज भनेको रङ हो भन्ने खालको एउटा म्यासेज दिने खालको, समाजमा एउटा सन्देश दिने खालको हो। अब यो सहरी एरियामा बसेको मान्छेहरूलाई त्यो चिजको फिल गर्दैनन्। म पनि विगत एकदम सुदूरपश्चिमदेखि लिएर कस्तो विगत विगत ठाउँमा गएको छु होइन। अनि यो महिनावारीको टाइममा गोठमा लगेर सुताइदिने, अनिखेर खाना आफै बनाएर खानुपर्ने, यस्तो यस्तो चिजहरू, यो सबै चिजहरू जुन बोक्सी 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 भनेर यो जुन सुनिन्छ, त्यहाँ नजाऊ है, त्यो मलाई नै म सुटिङमै गएको बेलामा एक दुई ठाउँमा चाहिँ ए त्यतातिर नजाऊ बोक्सी आउँछ भन्ने खालको त्यो सबै मैले फिल गरेँ क्या। ओहो अहिले पनि छ है हाम्रोमा चाहिँ एकदमै यो रूढिवादी यस्तो खालको माहौल अझै पनि सकिएको मेटी एकदम पूर्ण रूपले मेटिएको छैन। त्यो भएको हुनाले समाजमा एउटा लेसन दिने मुभी हो। 5मा 5 स्टार मेरो तर्फबाट।
तपाईँहरूको अब व्यक्तिगत अझै अझै थप केही रहस्य खोलौँ न होइन।
म चाहिँ यस्तो गरेर क्राउन लगाइदिन्छु एकदमै मेरो तर्फबाट चाहिँ बेस्ट एक्ट्रेस अवार्ड।
तपाईँले हजुर
कहीँ केही नसोचिने हुन्छ, यदि निष्पक्ष कुनै अवार्ड फङ्सन भयो भने, निष्पक्ष हुन्छ भने best actress award goes to Kiki Adhikari.
पक्कै पनि आदरणीय दर्शकवृन्द, हामी छैटौँ हप्तामा विपना थापाको प्रतिक्रिया लिँदैछौँ र केकीजीसँग उहाँको वर्षौँपछि भेट भएको छ, सानो उमेरको मेमोरिजहरू उहाँले सेयर गर्नुभएको छ।
एकदमै सानो देखेको।
र विपनाजी, जसो अब कति दिन बस्नुहुन्छ अरे तपाईँ?
म अझै बस्छु 8-10 दिन, सुटिङ पनि बाँकी छ अलिकति, डबिङ त सकियो, अब अलिकति सुटिङको जुन बाँकी रहेको सिनहरू 2-4 वटा छ त्यो गर्नुपर्ने छ।
8-10 दिन बस्नुहुन्छ। हजुर, कस्तो लाग्यो कति वर्षपछि डबिङ रुममा छिर्दाखेरि तपाईँलाई?
त्यसपछि मलाई कुरै नगरौँ, म त एकदम डाइरेक्टर साहबले 2 दिनको सेड्युल राख्नु भएको थियो, तर मैले एकै दिनमा सक्यो सक्न चाहिँ।
वान टेकमै गयो त्यहाँ पनि, ओके भयो।
हे दिदी 2 दिनको सेड्युल राखेँ, एकै दिनमा सक्नुभयो। ओहो भनेर भन्नुभयो। अलि उहाँले तारिफ गर्नुभयो। अब त्यस्तो चाहिँ होइन तारिफ गर्न लायकको चाहिँ, तर अलिकति ठिकै छ, राम्रो भयो, खुसी लाग्यो। आफ्नै आफ्नोपन त्यहाँभित्र महसुस गरेँ मैले, केही मेरो आफ्नो चिजहरू, आफ्नो मेमोरीहरू यहाँ छ। अनि एनएफडिसीमा गएर डबिङ गरेको त्यो अँध्यारोमा जाँदाखेरि एनएफडिसीमा त्यो यत्रो किला मेरो उसभित्र छिरेको थियो कि के भन्छ पैताला मुनि।
पहिले?
पहिला त्यो चिज मलाई एकदमै माइलीको डबिङ गर्दाखेरि त्यो चिज एकदमै याद आयो। कस्तो एउटा हुन्छ नि होइन, आफ्नोपन याद आयो त्यो।
हजुर, पक्कै पनि यो रस्व दीर्घको कुरा गर्दै हुनुहुन्छ यतिखेर। र यो फिल्म सँगसँगै अन्य फिल्महरूबाट प्रस्ताव आएको छ कि छैन? यो बिचमा अरू केही काम गर्दै हुन्छ कि गर्नुहुन्न?
एउटा फिल्म साइन गरेको छु पञ्चामृत।
हजुर।
अनि त्यो पञ्चामृतको अहिले अब सुटिङ सिड्युल सायद भदौमा भनेको छ, हेरौँ के हुन्छ।
हजुर,
अनि त्यसपछि कसैले पनि प्रस्ताव गरेको छैन।
आउँछ होला पक्कै पनि। मुस्कान ढकालले गर्दै हुनुहुन्छ पञ्चामृत।
त्यही हो पञ्चामृत।
हजुर, उहाँले गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
हस्, thank you.
Thank you so much.
Bye बेबु, कस्तो के अनि।
Thank you.
It's for me, always exclusive.